प्रस्तुत गर्न चाहन्छु। सप्तरीमा चाहिँ नि क्वारेन्टाइनको सङ्ख्या 29 वटा रहेको छ र त्यसमा बेडको क्षमता 495 जना, 495 वटा बेड रहेको छ। क्वारेन्टाइनमा 201 जना मान्छे हुनुहुन्छ। होम क्वारेन्टाइनमा 28 जना, आइसोलेसन बेडमा 6 जना र आइसोलेसनमा कोही हुनुहुन्न। र आज चाहिँ नि सप्तरीबाट 9वटा चाहिँ नि व्यक्तिको स्वाब परीक्षणको लागि चाहिँ नि बीपीकेएसमा पठाइएको छ, जसमा एकजना चाहिँ नि कतारबाट आउनुभएको छ र बाँकी 8 जना चाहिँ नि दिल्लीको त्यो मर्कजबाट फर्किनु भएकाहरू 8 जनालाई चाहिँ पठाइएको छ। सिराहामा चाहिँ नि क्वारेन्टाइन स्थल चाहिँ नि 19वटा, बेडको क्षमता 138, क्वारेन्टाइनमा 120 जना हुनुहुन्छ, होम क्वारेन्टाइनमा 66 जना र आइसोलेसन बेडमा 13 जना चाहिँ हुनुहुन्छ। त्यस्तै गरेर धनुषामा चाहिँ नि क्वारेन्टाइनको जम्मा सङ्ख्या 16वटा, बेड सङ्ख्या 320, क्वारेन्टाइनमा 66 जना हुनुहुन्छ, होम क्वारेन्टाइनमा 20 जना, आइसोलेसन बेडमा 12 र चाहिँ नि आइसोलेसन बेड 12 र आइसोलेसनमा भएको सङ्ख्या 8। र चाहिँ नि महोत्तरीमा क्वारेन्टाइन सङ्ख्या 8, बेड 154, क्वारेन्टाइनमा 12 जना हुनुहुन्छ, होम क्वारेन्टाइनमा 651 जना, आइसोलेसन बेड 8वटा र आइसोलेसनमा कोही पनि हुनुहुन्न। सर्लाहीमा पनि क्वारेन्टाइनको सङ्ख्या चाहिँ 16 छ, बेड 241 र चाहिँ नि क्वारेन्टाइनमा भएको सङ्ख्या व्यक्तिको सङ्ख्या 53, होम क्वारेन्टाइनमा 32 जना हुनुहुन्छ, आइसोलेसन बेड 2टा छ र आइसोलेसनमा कोही पनि हुनुहुन्न। त्यस्तै चाहिँ नि रौतहटमा 16वटा चाहिँ नि क्वारेन्टाइन स्थलहरू छन्, बेड चाहिँ नि 521वटा र क्वारेन्टाइनमा जम्मा व्यक्ति 182वटा, होम क्वारेन्टाइनमा 4 जना हुनुहुन्छ, आइसोलेसन बेड 9वटा छ तर आइसोलेसनमा कोही पनि हुनुहुन्न। बारामा चाहिँ नि क्वारेन्टाइन स्थल 11वटा, बेडको सङ्ख्या 379वटा, क्वारेन्टाइनमा 56 जना व्यक्तिहरू हुनुहुन्छ, होम क्वारेन्टाइनमा कोही हुनुहुन्न, आइसोलेसन बेड चाहिँ नि 15वटा छ र 5 जना चाहिँ नि आइसोलेसनमा हुनुहुन्छ। त्यस्तै बाह्रमा 7 ठाउँमा चाहिँ नि क्वारेन्टाइन छ, सङ्ख्या 7, बेड 186, क्वारेन्टाइनमा जम्मा 51 जना हुनुहुन्छ, होम क्वारेन्टाइनमा 2 जना, आइसोलेसन बेड 8वटा र आइसोलेसनमा 2 जना हुनुहुन्छ र यहाँबाट पनि 2 जनाको स्वाब चाहिँ परीक्षणको लागि पठाइएको छ। यसरी चाहिँ नि हाम्रो जम्मा प्रदेशभरिमा 122 ठाउँमा चाहिँ नि क्वारेन्टाइनहरू रहेका छन्, क्वारेन्टाइन स्थलहरू। त्यसमा जम्मा बेड चाहिँ नि 2434वटा बेडहरू क्वारेन्टाइनमा रहेको छ र तीमध्ये ती विभिन्न क्वारेन्टाइन गरेर 741 जना चाहिँ नि अहिले क्वारेन्टाइनमा हुनुहुन्छ प्रदेश नम्बर 2 मा। होम क्वारेन्टाइनमा 803 जना हुनुहुन्छ, आइसोलेसन बेड चाहिँ नि जम्मा 73वटा छ र आइसोलेसनमा जम्मा 15 जना हुनुहुन्छ। र ल्याब परीक्षणको कुरा गर्दाखेरि अहिलेसम्म हामीले यो 34वटा स्लाइड चाहिँ नि अहिलेसम्म परीक्षणको लागि, स्वाब परीक्षणको लागि चाहिँ नि पठाएका छौँ, जसमध्ये यो पहिला नै हामीले 8वटा हिजोसम्मको चाहिँ नि, हिजो पनि मैले भनेको थिएँ, 8वटा चाहिँ नि नेगेटिभ आएको थियो। आज पनि चाहिँ नि 3वटा चाहिँ नि नेगेटिभ रिजल्ट आएको छ। जम्मा 11वटाको रिपोर्ट प्राप्त भएको छ र ती सबै 11वटा चाहिँ नि अहिलेसम्म नेगेटिभ आएको छ। र अब बाँकी रहेको छ हामीले प्रादेशिक अस्पताल जनकपुरबाट 4 जना मध्ये 3 जनाको रिपोर्ट आएको छ, 1 जनाको रिपोर्ट आउन बाँकी छ। त्यस्तै चाहिँ नि नगरायनबाट चाहिँ नि नगरायनको प्रादेशिक क्वारेन्टाइनबाट हामीले 18 गतेमै अस्तिको दिन हामीले 11 जनाको चाहिँ नि स्वाब परीक्षणको लागि पठाएका थियौँ, त्यसको रिपोर्ट चाहिँ आएको छैन, त्यो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुबाट। हिजो 19 गते चाहिँ नि नारायणी अस्पताल वीरगञ्जबाट 2 जनाको स्वाब परीक्षणको लागि हामीले पठाएका छौँ, त्यसको रिपोर्ट प्राप्त भएको छैन। र आज चाहिँ नि राजविराजबाट हामीले 9 जनाको पठाएका छौँ बीपीकेएसमा धरानमा, त्यसको रिपोर्ट प्राप्त भएको छैन। यसरी चाहिँ नि 23 जनाको रिपोर्ट आउन बाँकी छ, 11 जनाको रिपोर्ट चाहिँ नि आइसक्यो र यसरी चाहिँ नि हामीले 34वटा अहिलेसम्म स्वाब परीक्षणको लागि चाहिँ नि पठाएका छौँ। यति चाहिँ 34वटा चाहिँ नि स्वाब परीक्षण भएको छ।
अब चाहिँ नि यो अहिलेसम्म यो ल्याब परीक्षणको लागि डेफिनेटली अहिले हामीले चाहिँ नि परीक्षणको सङ्ख्या बढाउनुपर्छ, कन्ट्याक्ट ट्रेसिङ बढाउनुपर्छ, ल्याब जाँचको सङ्ख्या बढाउनुपर्छ र त्यसैको लागि हाम्रो प्रादेशिक अस्पताल जनकपुरमा आज चाहिँ नि यो PCR, real time PCR machine पनि जडान हुँदैछ। युद्धस्तरमा चाहिँ नि लाग्नुभएका छन्। प्रादेशिक अस्पताल जनकपुरका सम्पूर्ण कर्मचारीहरू लाग्नु भएको छ, केन्द्रको टिम पनि आएको छ, सबै लाग्नु भएको छ, जडान भइरहेको छ। र आज चाहिँ नि माननीय सामाजिक विकास मन्त्रीज्यूले त्यसको निगरानी निरीक्षण पनि गर्नुभएको थियो र चाहिँ नि आजबाट त्यो परीक्षणको काम सुरु हुन्छ भन्ने जानकारी प्राप्त भएको छ। प्रादेशिक अस्पताल जनकपुरमा आजबाट कोभिड-19 को स्वाब परीक्षणको डायग्नोसिस गर्ने काम, पोजिटिभ हो कि नेगेटिभ हो बिरामी, त्यो चाहिँ नि डायग्नोसिस गर्ने काम, जाँच गर्ने, परीक्षण गर्ने काम चाहिँ नि आजबाट सुरु हुन्छ बेलुकाबाट। र हाम्रो चाहिँ नि जो यो अपडेट सँगसँगै अहिलेसम्म हाम्रो टोल फ्री नम्बर म फेरि यहाँहरूलाई चाहिँ नि जानकारी गराउँ। हाम्रो 041 590 414, 041 590 414 हाम्रो टोल फ्री नम्बर हो र यो नम्बरमा यहाँहरूले कुनै पनि बेला 24 घन्टा खुल्ला हुन्छ र यसमा चाहिँ कुनै पनि बेला सम्पर्क गरेर जानकारी प्राप्त गर्न सक्नुहुनेछ भन्ने म जानकारी गराउन चाहन्छु। र चाहिँ नि अब यो अहिले लकडाउनको स्थिति चलिरहेको छ, यो लकडाउनलाई चाहिँ कम्प्लिटली चाहिँ यसको निर्देशनहरू पालना गरिदिनु हुन, सबै जनता चाहिँ घरमा बसिदिनु हुन म साग्रह अनुरोध गर्न चाहन्छु। र चाहिँ नि कोही मान्छे बाहिरबाट आउनु भएको छ भने उहाँलाई क्वारेन्टाइनमा लाने, दुई हप्तासम्म क्वारेन्टाइनमा राख्ने, स्वास्थ्यकर्मीको परीक्षणबाट सल्लाह अनुसार ल्याब टेस्ट गराउनुपर्छ भने त्यसको लागि चाहिँ स्वाब परीक्षणको लागि चाहिँ पठाइनेछ। र अब हामीलाई सजिलो पनि भयो, प्रदेश नम्बर 2 मा आफ्नै चाहिँ त्यो PCR, real time PCR machine डायग्नोसिसको लागि प्राप्त भइसकेको छ। आज बेलुकाबाट सुरु पनि हुन्छ र यसमा चाहिँ नि आत्तिने तर्सिने चाहिँ कुरो पनि छैन। हामी संयमित चाहिँ हुनुपर्छ, सचेत हुनुपर्छ। यो हात सफा गर्ने काम, साबुन पानीले हात सफा गर्ने काम, सेनिटाइजरले सफा गर्ने कामको साथसाथै भिडभाडमा नजाने, भिड नगर्ने र जानै पर्यो भने अति आवश्यक काम परेर यदि बाहिर जानै पर्यो भने मास्क लगाउने र चाहिँ सोसल डिस्ट्यान्सिङ, यो चाहिँ जो कम्तीमा पनि चाहिँ सकिन्छ भने 2 मिटर नभए 1 मिटरको दूरी त अनिवार्य रूपमा चाहिँ मेन्टेन गर्नु पर्यो। यो कुरालाई चाहिँ विशेष ध्यानका साथ चाहिँ अवलम्बन गरिदिनु हुन सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। बाहिर जाँदाखेरि मास्कको प्रयोग गर्नु पर्यो र यी सब कुरामा हामीले ध्यान दिन सक्यौँ र हाम्रो बोर्डर चाहिँ टाइट रह्यो र बाहिरबाट चाहिँ मान्छेहरू कोही आउनु भएन, आउनु पर्यो भने अति आवश्यक कामले आउनु पर्यो भने सिधा उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा पुर्याउने, स्वास्थ्यकर्मीको निगरानीमा राख्ने र 2 हप्तासम्म क्वारेन्टाइनमा बसिदिनु भयो भने त्यो 2 हप्तामा जुन लक्षण चिन्ह देखिन्छ स्वास्थ्यकर्मीको सल्लाह अनुसार चाहिँ परीक्षण हुन्छ। यो कुराहरू जानकारी गराउँदै आजको अपडेटलाई चाहिँ यही समाप्त गर्दछु। धन्यवाद।